नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। बालकृष्ण खाँड पक्राउ परेपछि उनकी श्रीमती मन्जु खाँड भइन् सम्पर्कविहीन। अदालतले हिरासतमा राख्न अनुमति दिएपछि बालकृष्ण खाँडले भने, मलाई चोरहरूसँग नराख्नुहोस्। शरणार्थी प्रकरण सामान्य भ्रष्टाचारको केस मात्रै होइन, दोषी देखिएकालाई नछाड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। नक्कली शरणार्थी प्रकरणमा शीर्ष नेताहरूले डिस्टर्ब नगर्ने सहमति भएको प्रधानमन्त्री प्रचण्डको भनाई। भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडले भने, प्रधानमन्त्रीको नाम पनि नोट गर्नुहोस्। बालकृष्ण खाँड पक्राउ परेपछि काङ्ग्रेसले भन्यो, परिपक्व अनुसन्धान होस्। प्रहरी हिरासतमा खाँडले भने, मलाई चोरहरूसँग नराख्नुहोस्, डर लाग्छ। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले देखाउन थाले बल्ल फिल्म। नेताहरूका पसिना छुटे। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म बालकृष्ण खाँडसहित 12 जना पक्राउ, लहरो अझै तानिँदै। बालकृष्ण खाँडलाई निलम्बन गर्न नेपाली काङ्ग्रेसका दुई महामन्त्रीको प्रस्ताव, सभापति शेरबहादुर देउबा मौन। नक्कली शरणार्थी बनाउने काम अन्तर्राष्ट्रिय अपराध भएको डाक्टर स्वर्णिम वाग्लेको भनाई। बुद्ध एयरका दाजुभाइ बीचको सम्पत्ति विवाद चरम उत्कर्षमा, भाइले मागे 40% हक। अब यति वाइट बडी ओम्नी ललिता निवास र क्यान्टोनमेन्ट घोटालाको पनि छानबिन हुनुपर्ने नेकपा एमालेका सचेतकको भनाई। शरणार्थी प्रकरणमा संलग्न कारबाही गर्न एकीकृत समाजवादी पार्टीको माग। भुटानी शरणार्थी प्रकरणमा ठूला माछा छानबिनमा तानिनु स्वागत योग्य भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। दीपक मनाङे फेरि मन्त्री बन्दै। रसुवागढीदेखि काठमाडौँसम्म भूमिगत रेलमार्ग बन्ने अध्ययन गर्दै चिनिया प्राविधिक टोली। भारतमा पूर्व राजा ज्ञानेन्द्र शाह र योगी आदित्यनाथ बीच भयो भेटवार्ता। ठूला ठूला दलका नेताहरू नालायक हुन, हामी विकल्प दिन्छौँ भन्दै बद्री नेउपानेको भनाई। प्रधानमन्त्री प्रचण्डसँग देउबा र ओली पटक पटक भेटवार्ता गर्नु अर्थपूर्ण रूपमा मानिएको भनाई। गृहमन्त्रीलाई धन्यवाद दिँदै रवि लामिछानेले भने, यो सिलसिला नरोकियोस्, नेताहरूलाई जोगाउने प्रयत्न असफल, बालकृष्ण खाँड पक्राउ, टोपबहादुर रायमाझी निलम्बित र अडियो फेक भएको भन्दै आर्जु देउबा राणाले दिइन् साइबर ब्युरोमा उजुरी, अब के हुन्छ त? यसबारे सम्पूर्ण जानकारी। अझै धेरै फिल्म हेर्न बाँकी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नक्कली भुटानी शरणार्थी प्रकरणमा नेताहरूलाई जोगाउने शीर्ष नेताहरूले गरेको प्रयास असफल भएको छ। बुधबार नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका छन्। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी फरार नै छन्। उनलाई जोगाउने कोसिस गरेको नेकपा एमाले पछि हटेको छ। उनलाई पार्टीबाट निलम्बन गर्दै पक्राउ गर्ने बाटो सहज बनाइदिएको छ। भुटानी शरणार्थी प्रकरणका मुख्य अभियुक्तले उनीहरूको समेत संलग्नता रहेको बयानका क्रममा बताएका थिए। शरणार्थी बनाएर अमेरिका लैजाने लोभ देखाइएका सर्वसाधारणबाट उठाइएको करोडौं रकमको ठूलो हिस्सा उनीहरूलाई समेत बुझाएको बयानका क्रममा उल्लेख गरिएको छ। दर्शकबिन, बालकृष्ण खाँड जोगिने प्रयास असफल भएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत उक्त प्रकरणमा प्रत्यक्ष संलग्न रहेको बिचौलियाहरूले बयान दिएका छन्। सुरुमा उनीहरूले बालकृष्ण खाँड समेत नाम खोलेको बयानलाई लिखितमा उतार्न समेत आनाकानी गरिरहेका थिए। प्रहरी स्रोतका अनुसार सानु भण्डारीले गत चैत 13 गते दिएको बयानमा खाँडको नाम लिएका थिए। काङ्ग्रेस समेत सरकारमा रहेको समयमा सोही पार्टीका प्रभावशाली नेताको नाम आएपछि बयान नोट गर्न हचकचिएको आरोप पनि नेकपा एमालेको रहेको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा खाँड लगायतलाई जोगाएर आफ्ना नेतालाई मात्रै फसाउन खोजिएको भन्दै आपत्ति जनाएका थिए। भेटपछि प्रतिक्रिया दिने क्रममा पनि उनले दोषी उम्किन खोजिएमा नसहने भन्दै चेतावनी दिएका थिए। यो प्रकरणमा प्रहरीले अनुसन्धान थालेपछि बयान फेर्न खाँडका पक्षबाट एक नेता बिचौलिया कहाँसम्म पुगेका थिए, नाम नखोल्ने शर्तमा आवश्यक सहयोग गर्न सकिने प्रलोभन खाँडका पक्षबाट दिएको जानकारी प्राप्त भएको छ। खाँडलाई पक्राउ गर्नुपर्ने आधार पेश गर्दै मंगलबार नै जिल्ला अदालत काठमाडौँसँग पक्राउ पुर्जीका लागि प्रहरीले अनुरोध समेत गरेको जानकारी प्राप्त भएको छ। आफूलाई पक्राउ गर्न प्रहरीले अदालतबाट अनुमति लिन खोजेको सूचना पाएपछि खाँडले फरार हुने तयारी गरेको प्रहरीले जनाएको छ। तर प्रहरी स्रोतका अनुसार खाँडले आफू पक्राउ पर्ने आशंकाबीच मंगलबार बेलुका नै मोबाइल अफ गरेर बसेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तर त्यो भने सफल नभएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका स्वकीय सचिव नरेन्द्र केसीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। नक्कली शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर करोडौंको रकम ठगी गरेको घटनामा जोडिएपछि आजै उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनीहरूसँगै उनका स्वकीय सचिव नरेन्द्र केसीलाई पनि प्रहरीले पक्राउ गरेको हो। हिजो पक्राउ परेकाहरूको हकमा भने 4 दिन म्याद थप भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिएका हुन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले आज अर्थात् हिजो पक्राउ परेका बालकृष्ण खाँड र केसीको हकमा भने 3-3 दिन र अन्यको हकमा 4 दिन म्याद थप गरेको सिफारिस सहित अदालतमा पेश गरिएको थियो। अदालतबाट माग भए बमोजिम नै म्याद थप भएको छ। उक्त घटनामा अहिलेसम्म प्रहरीले 12 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। यसअघि हिजो मंगलबार काठमाडौँको टोखा बस्ने रामशरण केसी र मोरङ घर भएका गोविन्द चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। त्यसअघि प्रहरीले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई समेत राईसहित बहालवाला सचिव तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, सन्दीप रायमाझी लगायतका दर्जनौं नेताका छोरा तथा आफन्तीहरू पक्राउ परेका छन्। दर्शकबिन, यसैबीच यता भने बालकृष्ण खाँड पक्राउ परे लगत्तै उनकी श्रीमती मन्जु खाँड सम्पर्कविहीन भएकी छिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परे लगत्तै उनकी पत्नी मन्जु खाँड सम्पर्कविहीन भएकी छिन्। मन्जु खाँड पक्राउ परेको खबर पाउने बित्तिकै ललितपुर स्थित निवासमा रहेकी पत्नी मन्जु मोबाइल स्विच अफ गरेर सम्पर्कविहीन भएको स्रोतले जानकारी दिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड चावाली स्थित काङ्ग्रेस नेता कान्छाराम तामाङको घरबाट पक्राउ परेका थिए। पक्राउ पर्नुभन्दा ठिक अगाडि उनी श्रीमतीसँग भिडियो कलमा सम्पर्कमा भएको पनि दावी गरिएको छ। खाँड पक्राउ परे लगत्तै उनी पनि पक्राउ पर्न सक्ने डरले सम्पर्कविहीन भएको स्रोतको दावी रहेको छ। यसअघि पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मन्जुले पनि नक्कली शरणार्थी बनाउने काममा पैसा लिएको आरोप लागेको थियो। केही दिन अघि एउटा अडियो सार्वजनिक भएको थियो, जसमा मन्जु खाँडले 2 करोड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी आरजु देउबाले 6 करोड लिएको दावी गरिएको थियो। हिजै देउबाकी पत्नी आरजुले त्यो अडियोको सत्य तथ्य जाँच गर्न माग गर्दै नेपाल प्रहरीको साइबर ब्युरोमा समेत निवेदन दिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग्नु। शरणार्थी प्रकरण सामान्य भ्रष्टाचारको केस मात्रै होइन, दोषी देखिएकालाई कुनै पनि हालतमा नछोड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले शरणार्थी प्रकरणमा अनुसन्धानमा दोषी देखिएकाहरूलाई प्रहरीले नछोड्ने बताएका छन्। मैले प्रहरीलाई निर्देशन दिएको छु, त्यसको आधारमा प्रहरी निर्भयतापूर्वक निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रियामा अगाडि बढाउन र त्यसलाई निष्कर्षमा पुर्याउन लागि परिरहेको छ। यो अनुसन्धानले देखाउँछ उनीहरूलाई प्रहरी प्रशासनले छोड्दैन, नारायण काजी श्रेष्ठले बताएका छन्। यो प्रकरणलाई निष्कर्षमा पुर्याउन आफूहरू प्रतिबद्ध रहेको उनको भनाइरहेको छ। अनुसन्धानले माग गर्ने हदसम्म अनुसन्धानले आधार तयार पार्ने हदसम्म विभिन्न व्यक्तिहरू थप अनुसन्धानको निमित्त तानिनु भएको छ। यसलाई निष्कर्षमा पुर्याउन हामी पनि दृढ रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठले ठोकुवा गरेका छन्। बुधबार सिंहदरबारमा प्रमुख तीन दलका शीर्ष नेताहरूबीच भएको छलफलपछि प्रतिक्रिया दिँदै नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूहरूलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको जानकारी दिएका छन्। केपी शर्मा ओली र म बीच के सहमति भएको भने केही दिनको बालकोटमा भएको भेटमा यो सामान्य भ्रष्टाचारको केस मात्रै होइन, यो राष्ट्रको अपमान गर्ने, राष्ट्रको स्वाभिमान गिराउने, राष्ट्रघाती कुकर्म गर्ने पनि हो श्रेष्ठले भने। त्यसकारणले यसका विरुद्ध अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्दछ र दोषी जोसुकै भए पनि कारबाही गर्नुपर्दछ भन्नेमा सहमति भएको उनले बताएका छन्। यो प्रकरणमा आफूले केपी शर्मा ओलीसँग सहयोग मागेको उल्लेख गर्दै श्रेष्ठले ओलीबाट सहयोग गर्ने वचन पाएको पनि बताएका छन्। मैले त्यसमा सहयोगको माग गरे, आड।
भरोसाको माग गरे। उहाँले म सहयोग गर्छु, पुरै निर्दोष नफस्ने र दोषीलाई नछोड्ने गरी अगाडि बढ्नुहोस् भनेर केपी शर्मा ओलीले बताए भनेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा शीर्ष नेताहरूले डिस्टर्ब नगर्ने सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा भइरहेको अनुसन्धानमा शीर्ष नेताहरूले बाधा नपुर्याउने सहमति भएको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटपछि प्रधानमन्त्री प्रचण्डले कसैले पनि प्रहरीलाई दबाब दिन नहुने निचोडमा पुगेको बताएका छन्। प्रहरीले यो विषयमा जसरी अनुसन्धान गरिरहेको त्यसमा कसैले पनि डिस्टर्ब गर्नु हुँदैन भन्ने हाम्रो सहमति रहेको छ। उनले भने सिंहदरबारको भेटपछि प्रचण्डले भने सांसदका विभिन्न समिति र तिनको नेतृत्वको बारेमा पनि भेटमा छलफल भएको प्रचण्डको भनाइरहेको छ। हामीहरू बीचमा बढी सदनलाई कसरी सञ्चालन गर्ने, समिति बनाउने विषयमा छलफल भएको हो प्रचण्डले भने। प्रचण्डले अहिले भइरहेको अनुसन्धानमा आशंका गर्न नहुने बताएका छन्। निर्दोष नफस्ने र दोषी उम्किन नपाउने गरी प्रहरीले अनुसन्धान गरिरहेको उनको भनाइरहेको छ। हामीले प्रष्ट भाषामा भनेका छौँ, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्, प्रहरीले आफ्नो काम ठिक ढङ्गले गरोस् भनेर हामीले आदेश दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उनले बताएको टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता बालकृष्ण खाँड पक्राउ परेपछि काङ्ग्रेसले परिपक्व अनुसन्धानको माग गरेको छ। नेपाली काङ्ग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन हुनुपर्ने बताएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बुधबार भएको पदाधिकारी बैठकले निष्पक्ष छानबिन हुनुपर्ने निष्कर्ष निकालेको छ। पार्टीका प्रवक्ता रामशरण महतले बैठकमा भातृसंस्था विभाग र प्रदेश 1मा भइरहेको आन्दोलनका विषयमा छलफल भएको बताएका छन्। उनले प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं पार्टी केन्द्रीय सदस्य बालकृष्ण खाँडको विषयमा पनि चासो र चिन्ता व्यक्त गरेको जानकारी प्राप्त भएको छ। उनले नेता खाँडलाई तत्काल निलम्बन नगर्ने सङ्केत गरेका छन्। उनले शरणार्थी प्रकरणमा सहयोग गर्ने बताएको भन्दै नेता खाँडको विषयमा तत्काल कुनै पनि निर्णय नगर्ने बताएका हुन्। उहाँ भाग्नु भएको छैन, अनुसन्धानलाई सहयोग गर्नुभएको छ। अनुसन्धान परिपक्व होस्, अनुसन्धानको निष्कर्ष नआइकन हामी केही भन्दैनौँ उनले भने। उनले आफ्ना नेता नेकपा एमाले नेता टोपबहादुर रायमाझी जस्तो फरार नरहेको बताउँदै बालकृष्ण खाँडको विषयमा परिपक्व अनुसन्धान पनि हुनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रहरी हिरासतमा रहेका बालकृष्ण खाँडले मलाई चोरहरूसँग नराख्नुहोस् भन्दै हार गुहार गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई जिल्ला अदालत काठमाडौँले 3 दिन प्रहरी हिरासतमा राख्न अनुमति दिएको छ। बालकृष्ण खाँडलाई प्रहरीले बुधबार बिहान पक्राउ गरेको थियो। प्रहरीले 4 दिनको समय मागे पनि अदालतले 3 दिनको मात्रै समय दिएको हो। अदालतले हिरासतमा राख्न अनुमति दिएपछि उनले प्रहरी अनुसन्धान अधिकृतसँग आफूलाई चोरहरूसँग नराख्न आग्रह गर्दै रोएको बताइएको छ। प्रहरीको हिरासतमा अन्य चोरीका आरोपित पनि हुन सक्ने भन्दै उनले आफूलाई छुट्टै स्थानको व्यवस्था गर्न माग गरेका हुन्। दर्शक महानुभावहरू, यदि भ्रष्टाचार साँच्चै हो भने तपाईहरूले के भन्न चाहनुहुन्छ यी नेताहरूलाई? दर्शकबिन, यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म खाँडसहित 12 जना पक्राउ परेका छन्। लहरो अझै तानिँदै जाने बताइएको छ। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली नागरिकबाट रकम असुल्ने प्रकरणमा संलग्न रहेको अभियोगमा प्रहरीले अहिलेसम्म 12 जनालाई पक्राउ गरेको छ। पछिल्लो पटक हिजो बुधबार पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका निजी सचिव नरेन्द्र केसी पक्राउ परेका छन्। मङ्गलबार काठमाडौँ टोखाका रामशरण केसी र झापाका गोविन्द चौधरी पक्राउ परेका थिए। उनीहरू पैसा उठाउने बिचौलिया भएको प्रहरीले जानकारी दिएको छ। यही प्रकरणमा सचिव टेकनारायण पाण्डे, तत्कालीन गृह सचिव रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई लगायतका दर्जनौं पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 जना नेपालीसँग 10 देखि 50 लाख रुपियाँसम्म उठाउने गिरोहसँग राजनीतिक नेतृत्वको साँठगाँठ भएको खुलेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरण अन्तर्राष्ट्रिय अपराध भएको बताएका छन्। उनले ट्विट गर्दै उक्त अपराधबारे संयुक्त राष्ट्रसङ्घका महासचिव र अमेरिकी विदेश मन्त्री सम्मलाई मेन्सन गरेर जानकारी गराएका छन्। अङ्ग्रेजीमा लेखिएको ट्विटमा भनिएको छ, नेपाल पुलिसले हाल अनुसन्धान गरिरहेको यो गम्भीर अन्तर्राष्ट्रिय अपराध कुनै दोष बिना अगाडि बढ्नुपर्छ, संसारले हेर्नुपर्दछ। यसलाई उनले आफ्नो ट्विटमा राष्ट्रसङ्घीय शरणार्थी उच्च आयुक्त फिलिप्पो ग्रान्डी, काठमाडौँ स्थित अमेरिकी दूतावास, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई समेत मेन्सन गरेका छन्। हिजो मात्रै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई अन्तर्राष्ट्रिय समुदायले पनि चासो दिइरहेको बताएका थिए। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा उनले भने, नक्कली भुटानी शरणार्थी प्रकरणले पुरै देश तातेको छ, त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि यो चासोको विषय बनिरहेको छ। यस विषयमा अमेरिकाको अनुसन्धान निकाय एफबीआईले पनि चासो लिएर अनुसन्धान गरिरहेको जानकारी आफूले पाएको उनले बताएका थिए। FBI Federal Bureau of Investigation संयुक्त राज्य अमेरिकाको एक सरकारी गुप्तचर संस्था र सुरक्षा एजेन्सी हो। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि नेपाल सरकारका बहालवाला सचिव, गृहमन्त्रीका पूर्व सुरक्षा सल्लाहकार, पूर्व उपप्रधानमन्त्री छोरा लगायत 12 जना सोही प्रकरणमा पक्राउ परिसकेका छन्। नेकपा एमाले सचिव टोपबहादुर रायमाझीलाई प्रहरीले फरार सूचीमा राखिसकेको छ। यसबीचमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी श्रीमती तथा काङ्ग्रेसकी नेतृ डाक्टर आरजु राणा देउबा, खाँडकी श्रीमती तथा सांसद मन्जु खाँड समेत मुछिएका छन्। दर्शक महानुभावहरू, नक्कली शरणार्थी बनाउने काम अन्तर्राष्ट्रिय अपराध भएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। दर्शकबिन, यसैबीच यता बालकृष्ण खाँडलाई निलम्बन गर्न नेपाली काङ्ग्रेसका दुई महामन्त्रीले प्रस्ताव राखेका छन्, तर सभापति शेरबहादुर देउवा भने मौन बसेका छन्। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक सकिएको हो। अपराह्न 5 बजेदेखि देउबा निवास धुम्बरेमा सुरु भएको बैठक बेलुकी 8 बजेसम्म चलेको थियो। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि पार्टी सभापति शेरबहादुर देउवाले बोलाएको पदाधिकारी बैठकमा बालकृष्ण खाँडको र पक्राउबारे छलफल भएको थियो। बैठकमा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले बालकृष्ण खाँडलाई निलम्बित गर्नुपर्ने प्रस्ताव गरेका छन्। बालकृष्ण खाँड पक्राउ परिसकेको अवस्थामा पार्टीले निलम्बन गरेर जानुपर्ने उनीहरूको प्रस्ताव रहेको थियो। नेकपा एमाले पार्टी सचिव टोपबहादुर रायमाझीलाई निलम्बन गरिसकेको भन्दै महामन्त्री द्वयले यस्तो प्रस्ताव राखेका थिए। उनीहरूको प्रस्ताव देउबा भने मौन रहेका छन्। त्यसपछि बैठकमा विभिन्न विभाग र भातृ संस्थालाई पूर्णता दिने बारे छलफल भएको थियो। प्रवक्ता प्रकाश शरण महतले भने खाँडबारे अहिले नै थप छलफल आवश्यक नपर्ने दावी गरेका हुन्। उनले अनुसन्धानलाई सहयोग गरिरहेकाले अहिले नै दोषी करार भइसकेको जसरी पार्टीले निर्णय नगर्ने उनको भनाइरहेको छ। बिहिबार दिउँसो 2 बजेका लागि पुनः पदाधिकारी र पूर्व पदाधिकारी बैठक राखिएको छ। सो बैठक पनि सभापति शेरबहादुर देउवा निवास धुम्बराईमै बस्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बुद्ध एयरका सञ्चालक द्वय वीरेन्द्र बहादुर बस्नेत र शिवेन्द्र बहादुर बस्नेतबीच सम्पत्तिको विषयमा विवाद चर्किएको छ। बुद्ध एयरका संस्थापक सुरेन्द्र बहादुर बस्नेतको निधन भएसँगै उनका छोराहरू वीरेन्द्र र शिवेन्द्र बीच सम्पत्तिलाई लिएर विवाद चर्किएको हो। बुधबार पत्रकार सम्मेलन गरेर शिवेन्द्रले 40% सेयर धनीको हक खोसिएको बताएका छन्। उनले कुनै पनि हालतमा आफूले हक पाएर छाड्ने बताएका हुन्। शिवेन्द्र बुद्ध एयरका संस्थापक सुरेन्द्रका कान्छा छोरा हुन् भने वीरेन्द्र जेठा छोरा हुन्। सुरुमा बुबा सुरेन्द्रको नाममा बुद्ध एयरको सेयर स्वामित्व 80% रहेको थियो। उनका जेठा छोरा वीरेन्द्रको नाममा 20% सेयर रहेको थियो। सुरेन्द्रको निधनपछि उनको नाममा रहेको बुद्ध एयरको 80% सेयर मध्ये 40-40% दुई भाइको भागमा परेको थियो। जेठा छोरा वीरेन्द्रसँग पहिले नै 20% सेयर रहेको थियो। बाँडफाँडपछि वीरेन्द्रको स्वामित्व 60% पुग्यो। बाँकी रहेको 40% सेयर स्वामित्व शिवेन्द्रको परिवारको सदस्यको नाममा रहेको छ। कान्छा छोरा शिवेन्द्रले आफ्नो 40% सेयर स्वामित्व रहे पनि आफूलाई कम्पनीले गरिरहेको काम कारबाहीबारे कुनै जानकारी नदिएको गुनासो गरेका छन्। कम्पनीले आर्थिक अवस्था तथा आगामी योजनाहरूबारे सोधपुछ गर्दा कुनै हिसाब किताब नदिएको समेत उनको दावी रहेको छ। आफूलाई हिसाब नदिएकाले कम्पनीमा आर्थिक अनियमितता भएको हुन सक्ने आशंका गरेका छन्। शिवेन्द्रले आफूले कम्पनीको हिसाब किताब माग्न थालेपछि विभिन्न बहानामा 40%को हिस्सेदारीमाथि नै विभिन्न आरोप लगाउन थालेको आरोप लागि छ। अहिले आफूलाई कम्पनीको कार्यालयमा जान समेत रोक लगाइएको उनको भनाइरहेको छ। कानुन अनुसार हिसाब माग्दा नदिनुले दाई वीरेन्द्रले निकै ठूलो आर्थिक घोटला गरेको हुन सक्ने उनले आशंका गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचेतक महेश बर्तौलाले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित सङ्घीय सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सो प्रकरणका दोषी उप कडा कारबाही गरिनुपर्ने माग गरेका छन्। सो प्रकरणले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धमिलो बनाएको बताउँदै उनले आरोपी नेकपा एमाले सचिव टोपबहादुर रायमाझीलाई प्रहरीको सम्पर्कमा आएर अनुसन्धान प्रक्रियालाई सघाउन आग्रह गरेका छन्। उनले निष्पक्ष छानबिन गर्नुपर्ने र सत्ताको आडमा कसैले उन्मुक्ति पाउन नहुने बताएका छन्। यस प्रकरणपछि यति वाइड बडी ओम्नी ललिता निवास र क्यान्टोनमेन्ट घोटालाको विषयमा पनि छानबिन गर्नुपर्ने उनले माग गरेका छन्। अब यति वाइड बडी ओम्नी ललिता निवास र क्यान्टोनमेन्ट घोटालाको पनि छानबिन हुनुपर्ने भन्दै उनले जोरदार माग समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शरणार्थी प्रकरणमा संलग्नलाई कारवाही गर्न एकीकृत समाजवादी पार्टीले माग गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको सचिवालय बैठकले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई दोषीलाई कानुनी कारवाहीमा ल्याउन माग गरेको छ। आलोकनगर स्थित केन्द्रीय कार्यालयमा बसेको बैठकले उच्च तहका राजनीतिक र प्रशासनिक अधिकारी संलग्नता देखिएको सो घटना आर्थिक अनियमितता, मानव तस्करी र सङ्घीय राष्ट्रघात समेत भएको ठहर गरेको महासचिव घनश्याम भूषालले जानकारी दिएका छन्। छानबिनको दायरा बढ्दै जाँदा यस काण्डको अनुसन्धानलाई नाजायज प्रभाव पर्ने गतिविधि हुन सक्ने भएकाले त्यसप्रति सरकारलाई सजग हुन आग्रह गर्दै बैठकले भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा प्रभावकारी कानुन तथा प्रशासनिक कारवाही नहुँदा लोकतन्त्र र न्याय कमजोर हुने निष्कर्ष निकालेको जानकारी प्राप्त भएको छ। विगतमा यस्ता दबाइएका अन्य घटनामा पनि यसैगरी छानबिन गरी अगाडि बढाउन माग गर्दै बैठकले कुनै पनि शक्तिले पार्ने कुनै पनि दबाव वा प्रभावबाट यो काण्डको अनुसन्धान र कारबाही प्रक्रिया कमजोर हुन नदिन सबै दोषीमाथि कारबाही गर्न सरकार दृढ अगाडि बढ्नुपर्ने सुझाव दिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ठूला दलका ठूला नेताहरू नालायक हुन्, हामी विकल्प दिन्छौँ भन्दै नेता बद्री नेउपानेले अभिव्यक्ति दिएका छन्। आम जनता पार्टीका वरिष्ठ उपाध्यक्ष बद्री प्रसाद नेउपानेले मुलुकलाई सही दिशामा अगाडि बढाउनको लागि नेतृत्व दिने गरी आफूहरूको दल अगाडि बढेको बताएका छन्। उनले पार्टीको प्रथम सर्लाही जिल्ला भेलालाई सम्बोधन गर्दै जनताले खोजेको विकल्प र परिवर्तनको आकांक्षा आफ्नो दलले पूरा गर्ने बताएका हुन्। उनले भने, आजपा यो देशको वैकल्पिक शक्ति हो। बाराको उपनिर्वाचनमा यहाँहरूले देख्नुभयो, हाम्रो पार्टीले सम्मानजनक मत ल्यायो। जन्मिएको 3 महिना भएको पार्टीले सङ्गठनको बीजारोपण गरेको कुरा त्यो उपनिर्वाचनबाट पनि पुष्टि भएको छ। उनले भने, आफूले नेकपा एमाले खोक्रो राष्ट्रवादको कुरा गरेको र सधैँ सत्ता केन्द्रित फोहोरी राजनीति गरेकाले परित्याग गरेर विद्रोह गरेको स्मरण गराएका छन्। उनले भने, जुन दिन एमाले सत्ताको लागि जोसँग पनि सहकार्य गर्न थाल्यो त्यही दिन मैले राजीनामा दिएर हिँडेको बताएका छन्। पार्टी अध्यक्ष प्रभु शाहले पनि क्रान्तिकारी कदम चालिनु भएकै हो। उहाँ एमालेमा स्थानीय कमिटीमा हुनुहुन्थ्यो, तर नेकपा एमालेको विकृत र विसङ्गति देख्न नसकेर हामी विद्रोह गरेर आएको उनले बताएका छन्। यसैबीच उनले भने, ठूला दलका ठूला नेताहरू नालायक र चोर हुन्, हामी अब विकल्प दिन्छौँ भन्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच भारतमा पूर्व राजा ज्ञानेन्द्र शाह र भारतका नेता योगी आदित्यनाथ बीच भेटवार्ता भएको छ।